आज जापानी अङ्क प्रणालीको एउटा एकदमै रोचक संसारमा डुबौँ है त। सुन्दा त सामान्य 1, 2, 3 गन्ने जस्तो लाग्छ, होइन र? तर होइन, यो त भाषाले हाम्रो सोचाइलाई कसरी बनाउँछ भन्ने एउटा गजबको यात्रा हो। ल, एउटा प्रश्नबाट सुरु गरौँ है। गन्नु भनेको त सजिलो कुरा हो जस्तो लाग्छ, होइन? तर सोच्नुस् त, जापानिज भाषामा दुई भन्नका लागि कतिवटा तरिका होलान्? हो, यही प्रश्नले नै हामीलाई जापानिज अङ्क प्रणालीको एउटा रमाइलो रहस्यतिर लैजान्छ। र यसको जवाफ हो कम्तीमा पनि दुईवटा। हो, एउटै अङ्कलाई भन्नको लागि फरक फरक शब्दहरू छन्। जस्तै सामान्य सामान गन्दा फुतात्सु भनिन्छ, तर हिसाब किताब वा समय बताउँदा चाहिँ नि प्रयोग हुन्छ। हो, यहीँबाट त हो नि जापानी अङ्क प्रणालीको रमाइलो यात्रा सुरु हुने। त्यसो भए कुरो के रहेछ भन्दा जापानी भाषामा एउटा होइन, दुई दुईवटा अङ्क प्रणाली एकैसाथ चल्छन्। एउटा हो उनीहरूको आफ्नै मूल जापानी वागो प्रणाली र अर्को हो चीनबाट भित्रिएको कान्गो प्रणाली। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो जुन वागो प्रणाली छ नि, हितोत्सु फुतात्सुवाला, त्यो चाहिँ सामान्यतया 10सम्मका वस्तुहरू गन्न मात्रै प्रयोग हुन्छ। तर त्यसभन्दा माथि जानु पर्यो भने वा पैसा, फोन नम्बर जस्ता आजभोलिका लगभग सबै कुरा गन्नु पर्यो भने चिनिया मूलको काङ्गो प्रणाली, मतलब इची नि सान नै चाहिन्छ। ल, अब काङ्गो प्रणालीमा अलि गहिरिएर हेरौँ है त, किनभने यो प्रणालीको बनावट चाहिँ एकदमै तार्किक र बुझ्न सजिलो छ।
यो कसरी काम गर्छ भने 11देखि 99सम्मका अङ्कहरू त साधारण जोड घटाउ जस्तै हो। जस्तै 11 भन्नु पर्यो, ज्यू जसको अर्थ 10 र इची अर्थात् एकलाई जोड्ने भयो ज्यू इची। अनि 20 भन्नु पर्यो भने निज्यू, मतलब दुईवटा 10। कति सजिलो, होइन त?
अलि ठुलो अङ्क हेरौँ न, जस्तै 151। यो पनि ठ्याक्कै त्यस्तै हो, टुक्राहरू जोडे जस्तो। पहिला ह्याकु लिनुस्, मतलब 100, त्यसमा गोज्यू जोड्नुस्, मतलब 50, अनि अन्तिममा इची, मतलब 1। सबैलाई एकै ठाउँमा राख्दा के बन्यो? ह्याकु गोज्यू इची। एकदमै सिधा। तर यहाँ एउटा सानो कुरामा चाहिँ ध्यान दिनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने अङ्कहरू जोडिँदा उच्चारण सजिलो होस् भनेर आवाजमा अलिकति परिवर्तन आउँछ। जस्तै सान र ह्याकु जोडेर सान ह्याकु हुनुपर्ने, तर सानब्याकु भनिन्छ। यो खासमा बोल्न सजिलो बनाउनको लागि मात्रै हो।
ल, अब आउँछ सबैभन्दा ठूलो र सायद सबैभन्दा दिमाग घुमाउने फरक। जापानी र हाम्रो पश्चिमी अङ्क प्रणाली बीचको यो भिन्नता एकदमै महत्त्वपूर्ण छ।
हामी कसरी सोच्छौँ? हजार अनि लाख, करोड, होइन? तर जापानी भाषामा ठूला अङ्कहरूको मुख्य आधार नै फरक छ। उनीहरूको लागि आधारभूत एकाइ हो मान, वान, जसको मतलब हुन्छ 10,000।
अब फरक कहाँनिर छ हेर्नुहोस् है। हामी 1 लाखलाई 1 लाख वा 100,000 भन्छौँ, तर जापानीमा यो हुन्छ ज्युमान, मतलब 10वटा 10,000। यसलाई यसरी सोच्नुहोस् न, हामी जहाँ हजारको नोटले हिसाब गर्छौँ, उनीहरूले 10,000को नोटले हिसाब गरे जस्तो।
र यो क्रम अगाडि बढ्दै जान्छ। जस्तै 10 लाखलाई के भनिन्छ होला? ह्याक्कुमान, मतलब 100वटा 10,000। त्यसैले जापानमा ठूलो सङ्ख्याको कुरा आउँदा दिमागमा हजारलाई होइन, मान अर्थात् 10,000लाई आधार बनाएर सोच्नुपर्छ।
अहिलेसम्म त हामीले अङ्कको मात्रै कुरा गर्यौँ, होइन? तर अब वास्तविक सामानहरू जस्तै किताब, कलम, मान्छे गन्नु पर्यो भने के गर्ने हो? यहाँनिर जापानी प्रणाली अझै रमाइलो हुँदै जान्छ।
एउटा सजिलो प्रश्न सोधौँ। मानिलिउँ दुईवटा किताब भन्नु पर्यो, कसरी भन्ने होला?
नि भनेको दुई र होन भनेको किताब, त्यसैले निहोन भने भइहाल्यो नि भन्ने लाग्न सक्छ। तर त्यति सजिलो छैन, त्यसो भन्नु गलत हुन्छ। जापानी भाषामा यहाँ एउटा अर्को विशेष चिज चाहिन्छ।
र त्यो विशेष चिज हो काउन्टर। यो भनेको अङ्कको पछाडि जोडिने एउटा सानो शब्द हो, जसले हामी के गन्दैछौँ भन्ने बताउँछ। जस्तै हामी एक टुक्रा पिज्जा वा एक बथान भेडा भन्छौँ नि, हो त्यस्तै हो। यहाँ टुक्रा र बथान काउन्टर हुन्।
जस्तै केही उदाहरण हेरौँ। पेन्सिल जस्ता लामा सिलिन्डर आकारका वस्तुका लागि होन प्रयोग हुन्छ। कागज जस्ता पातला च्याप्टो चिजका लागि माई प्रयोग हुन्छ अनि मान्छे गन्नका लागि निन। तर यहाँ एउटा अपवाद छ है। एकजनालाई हितोरी र दुईजनालाई फुतारी भनिन्छ। त्यहाँ चाहिँ नियम लाग्दैन।
ल, अब यो प्रणालीको सबैभन्दा रोचक पक्ष, यसको सांस्कृतिक तहमा जाउँ।
यहाँ अङ्कहरूसँग जोडिएका केही अनौठा विश्वास र परम्पराहरू छन् जसले यो प्रणालीलाई साँच्चै विशेष बनाउँछ। जापानी संस्कृतिमा केही अङ्कहरूलाई अशुभ मानिन्छ, जस्तै अङ्क 4। यसको एउटा उच्चारण सी हुन्छ, जुन सुन्दा मृत्यु भन्ने शब्द जस्तै लाग्छ। त्यसैले प्रायजसो सीको सट्टा योन भनिन्छ। त्यस्तै अङ्क 9को उच्चारण कुले पीडा वा दुःख भन्ने अर्थ दिन्छ, त्यसैले त्यसको सट्टा क्यु भन्नु राम्रो मानिन्छ। अनि 7को सिची पनि कहिलेकाहीँ 1को इची वा 4को सीसँग झुक्किन सक्ने भएकोले स्पष्टताका लागि नाना भन्ने चलन छ।
एउटा अर्को गजबको कुरा पनि छ। दाइजी भनिने अङ्कहरूको छुट्टै सेट नै छ। यी क्यारेक्टरहरू सामान्यभन्दा अलि जटिल हुन्छन्। किन होला? खासमा यी कानुनी र वित्तीय कागजातमा प्रयोग हुन्छन्, ताकि कसैले सजिलै एक धर्को थपेर एकलाई दुई वा दुईलाई तीन बनाउन नसकोस्। यो जालसाजी रोक्ने एउटा एकदमै चलाक तरिका हो।
यो भनाइले के देखाउँछ भने अङ्कहरूसँग जोडिएको यो विश्वास कति गहिरो छ। यो केवल एउटा शब्दको उच्चारण मात्रै होइन, यसले एउटा सांस्कृतिक र भावनात्मक अर्थ बोकेको हुन्छ।
ल, आजको छलफललाई छोटकरीमा हेरौँ है त। के के थाहा पायौँ? पहिलो, जापानीमा दुईवटा अङ्क प्रणाली छन्, वागो र कान्गो। दोस्रो, कान्गो प्रणाली एकदमै तार्किक छ। तेस्रो, ठूला अङ्कहरू हजारमा होइन, 10,000को एकाइ मानमा गनिन्छन्। चौथो, वास्तविक सामान गन्न काउन्टर नभई हुँदैन। र अन्त्यमा, अङ्कहरू केवल सङ्ख्या मात्र होइनन्, तिनको सांस्कृतिक महत्त्व पनि छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान चाहन्छु। यदि हाम्रो भाषाले हामी कसरी सोच्छौँ भन्ने कुरामा असर गर्छ भने हजारको सट्टा 10,000को समूहमा सोच्ने बानीले संसारलाई हेर्ने दृष्टिकोणमा कस्तो खालको फरक पार्दो हो? विचार गर्न लायक कुरा चाहिँ। अर्को पटक फेरि भेटौँला।